साथीहरू, हामी यहाँ अमेरिकातिर लागि है बाटो हेर्दाखेरि, तर जान चाहिँ पोखरा जान हो। खतरा हेर्नु त, हाइवे चाहिँ दामी बनाएर यार, तर यहाँ गाडी लाएर खतम बनायो नि यार। ल साथीहरू, हाम्रो पोखरा शिवको मूर्ति त यार आमा कत्रो है, डेन्जर रहेछ है साथी। ल केटाहरू बल्ल आइपुग्यो ल। सर ए तेरिका, यो त टिकिहालौँ न।
बाल मन्दिर, बाल मन्दिर।
ल ल ल ल, खै त? ए भयो भयो।
तल पसलमै।
ल अब हामी चाहिँ जाने। ल म जान्छु। ल बल्ल आइपुग्यो केटाहरू। मन दाइ म अगाडि बस्छु भन्दा थियो।
अब अगाडि नै होला।
म अगाडि हो, कहाँ जानु सक्दिनँ म। ल मम्मी हाल्छु। ल हामी यहाँबाट निस्क्यो साथीहरू। ल आएर जनक भाइ यहाँ छ।
अनि होइन
रमाइलो हुनेवाला छ नि त। कुन गाडीमा जाने कुन गाडीमा जाने भन्दा भन्दा यार बल्ल।
त्यहाँ अनि गाह्रो भइरहेको थियो कि अब सबैजना। फेरि सुरज भाइ नि बाइकमा आउँछु भनिदियो।
ए भयो, ए ल ठिक छ।
पाँचजना ठिकै भयो हामीलाई।
ल हामी पाँचजना चाहिँ हामी पोखरा जाँदैछौँ साथीहरू, रमाइलो हुनेवाला छ।
आफ्नै भयो है,
अब आफ्नै आनन्द हो। ट्याक्कसँग मन दाइ अघि नै म अगाडि बस्ने हो भनेर म त साथीहरू गाडीभरि बनाइदिन्छु होइन त यो भएर भन्छ।
मन त टाउको दुख्दैन।
के मैलो भयो अरे?
सन्देश होइन है, यस्तो यता र उता भन्छ हेर है, फेरि म चढ्दिनँ।
नचढे छ त डिकीमा।
मलाई त उता साइड बस्न एकदम डर लाग्छ।
डिकीमा।
कपाल सपाल धारसार हानेर पुरै टिका सिका लाएर निस्कियो त यार, के हो यार।
ए कार्पेटर छैदिउँ रातो।
खोलेन भने
रातो कार्पेटर चाहिदिउँ खोलिदिने। अमात्यले फोन गरे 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 झोला नि दुइटा छ यार, एउटामा बिट्टा बिट्टा बोकेर आएर।
यो यहाँ पछाडि
ल हाम्रो मोहन सर नै आउनुभयो।
ए
डिक्कीमा राख्नुपर्छ त्यो भाँचिन्छ। म यता साइडमा डर लाग्छ, तपाईँ यता छेउमा बस्नु।
लात्तले हेर्न त फुटबल
बाई।
ल ल हजुर भाइ।
यही अगाडि।
ल हाम्रो अमात्य सर पनि आउनुभयो।
यताबाट आउनु दाइ।
ल सरजी ल आउनुहोस्। हिरो भएर चिटिक्क भएर होइन, चिटिक्क भएर आउनु नि त सर।
ल पछाडि डिक्कीमा हाल्नु पर्यो झोला पहिला।
डिक्कीमा हाल्नु पर्यो।
दुइटै त्यहाँ वेट हुन्छ क्या, उता पछाडि डिक्कीमा हाल्नु त।
आज बल्ल रमाइलो हुने हाम्रो ग्रुप मिल्यो नि त यार है।
झरेर त्यो डिक्की खोल्नु।
ल हाम्रो ग्रुप बल्ल मिल्यो साथीहरू। ल जाने भइयो अब पोखरा एक्सप्रेस।
रबर छ, रबरलाई खिच्नु त फुत्त। बिचमा रबर छ।
मन दाइको कपाल बनाउनु पर्यो भने डोरी चाहिँ बाँधेर माथि झुन्डाइदिने।
ए त्यहाँभन्दा कति बनाउनु त नि, धारसार हानिसकेको रहेछ त।
फोन गरेर म त घर जानु लागेको होइन, बल्ल फोन गर्छ यार यतिखेर यार, हिजोदेखि।
ए उनीहरू उहीँ अरे?
उनीहरू यहाँबाट त्यहाँ सन्देशको गाडीमा।
दाइ डिक्की खोलेर?
मलाई के थाहा, मैले चिनेन भनिदिएको।
डिक्की खोले? अँ होइन,
अब हामी त यसमै जाने भुइँसा, उनीहरू उता मिलेर जान्छ।
जाऊ त, तिमीले जान्छ।
हुन्छ, मलाई त भइहाल्छ नि, म त जाने रेडी।
ठ्याक्क हामी रसी नखाने नखाने ट्याक्क भयो नि, मन्दा रसी खाने, उसलाई पोको पारेर राख्ने चार पाँचजना भएर। पाँचजना भएपछि त हात खुट्टा।
अश्विनले कल गर्यो।
ल साथीहरू, हामी यहाँ निस्किनु लाग्यो साथीहरू। ल ल हामी चाहिँ यहाँ अब एकछिन चियापान गरेर जाने कार्यक्रम हो। सबैले कालो चस्मा लगाउनु भयो नि, कालो चस्मा। चौतारीमा ल के नुनिलो चिज त के पाइन्छ अरे यहाँ त्यस्तो बेला? हँ? नुनिलो चिज यहीँ बसौँ ल।
नुनिलो चिज पाउने चिज सबै त्यहाँ जाऊ।
चौतारी।
के के हुन्छ कसो हुन्छ।
ल ठिक छ।
फेरि अनि
तरकारी यहाँ बिहान टक्क खाएर अनि बल्ल।
टन्न खाएर जाने हो।
मोहन दाइ कता गयो? छिटो आउनु त, यहाँ चिसो भइसक्यो।
अब यो त हाम्रो नेपालको क्वालिटी भनौँ न, विदेशको क्वालिटी त कस्तो होला विदेशमा अझै।
ल साथीहरू, हामी यहाँ अमेरिकातिर लागि है बाटो हेर्दाखेरि, तर जान चाहिँ पोखरा जान हो।
खतरा हेर्नु त बाटो ल, अमेरिका गएको जत्तिकै छ नि। ए सर केही थाहा छैन यार, एरोप्लेन चढे जस्तो छ। अलिअलि रिङ्गटा लाग्न थालिसक्यो। यस्तो बाटोमा त दिमाग खराब हुन्छ ल।
आकाशमा उडे जस्तो लागेर क्या
हो, डुङ्गामा चढे जस्तो भयो गाडीमा त आनन्द। ल हामी साथीहरू सर यसरी जान लागिरहौँ, अब कति बेला पुगिन्छ थाहा छैन। रमाइलो चाहिँ रमाइलो हुनेवाला छ। यस नम्बर प्लेटले मात्रै चिन्ने हो यो नेपाल भनेर, तर अमेरिका जस्तै छ बाटो चाहिँ साथीहरूलाई। सर
बाटो त ए वान लेभल है।
यस्तो ए वान यार बाटो त केही थाहा नहुने यार। ए यस्तो बिस्तारै मोड्न त यार, यसरी मोड्यो भने त रिङ्गटा लाग्छ मलाई।
पुरै है। हो र? ए, ल ल बिस्तारै जाऊँ त्यसो भए,
हुत्त हुत्त गरेर त हुत्त आउँछ कि मलाई त।
बिस्तारै जाऊँ त्यसो भए।
ल होइन खतरा तरिकाले बसिरहेको त यार बाइकमा त।
कहाँ म त्यो अस्ति झापा गएको।
जीवनकोमा जीवन साथी प्याक रहेछ मान्छे।
जाम जाम आज के खोल्नु भएको
ओ साथी हेलो, मारा मार छ यार, मारा मार। ल हाम्रो जीवन सोल्टीको।
मार्केटमा?
ल साथीहरू हामी चाहिँ यहाँ डमौलीमा सानो कार्यक्रम भनौँ न, भेटघाट कार्यक्रम गरेर फर्किसक्यौँ। अहिले गाडी लगाएन, गाडी नलाए बेला खिच्ने हो, गाडी लगाएपछि त त्यही हो, नुन खाएको थियो त्यही चुप्प लाएर डमौलीको पुलमा। यहाँ सिम कार्ड एनसेल सेन्टरमा काम पनि थियो, ट्याक्क आफ्नो नाममा गरियो।
डेन्जर बनेछ त यार
आमामा पुल त यार
पुल यार, त्यो पुल त अब बनेपछि त अलि कति खतरा हेर्नु न।
खतरा भने यार पुल त। तर यो कति वर्ष लाग्छ भन्ने कुरो चाहिँ थाहा छैन कि फेरि नेपाल सरकारको काम। अन्त चाइनाले होइन यो त, चाइनाले कस्तो दामी पुल यार त्यो त।
पुलको साइजै फरक छ अनि दुई चार ठ्याक्कै रहेछ क्या, डबलै रहेछ कि।
ल अब हामी यहाँबाट पोखरा निस्केर एकैचोटि बाटो बाटोमा बिस्तारै भेट्दै जानु पर्ला। रमाइलो भयो अरूभन्दा नि यहाँ हामीलाई भन्दा नि उसलाई रमाइलो भयो होला।
त्यो पुल भएपछि त कति छोटो छोटो हुन्छ यार, यता घुम्नै पर्दैन।
यता मुन्दालाई रमाइलो भयो होला। यहाँ खतरा सुकुटी पाउँछ अरे हेर्नुहोस् भन्दै, यहाँ लोकल सुकुटी पाउने ठाउँ यो,
सुकुटी खान नि त
यहाँ लोकल सुकुटी पाउने ठाउँहरू।
दाइको। यो सब दाइले कमाउनु त्यसो दाइले हजुर दाइ
ल साथीहरू अब योपालि बाटोमा जाँदै गरौँ के हुन्छ। यस
चलेन यार, चितवन पुगिसक्यो क्या यार गाडी।
पुगेन होला। ल पिसा फेर्ने ब्रेक हुँदैछ हाम्रो यहाँ, केटाहरू यहाँ पिसा फिसा फेरेर आनन्द
पिसा फेर नि यहाँ देखाउनु फेरि त्यहाँ कसरी फेर्छ नि देखाउनु होला नि फेरि।
देखाइदिन्छु म त, बालै फरर। हाइवे चाहिँ यस्तो दामी छ क्या यार, जति बटारे नि जति थिचे नि आनन्द। तर यहाँ चाहिँ शीतल रहेछ मन है,
यता शीतल हो, यहाँनिर शीतल।
शीतल रहेछ क्या यहाँ। ट्याक्क आनन्दले चस्मा लाएर बस्दाखेरि त छुट्टै फिल होला नि त।
किन हो, बाटो चलेन कि यहाँ त, बाटै चलेन बाटोमा के भयो?
ओइ ढोका खुल्लै छैन त्यहाँ त। अब हामी एकछिन यहाँ पिसा फेर्ने ब्रेक गरेर अब टक्क बिस्तारै जानु पर्ला पोखरा गएर।
डाटै चल्दैन त्यहाँ, चल्दैन डाटै चल्दैन।
कति बज्यो यहाँ? 1:30 भइसक्यो। हामी खाना खान आएको यार, खाना त अब कुरै गर्नु पर्ने भयो भने त मन
भोक लाग्यो।
हो नपार लास्टै प्याक छ, भित्र भिडियो खिच्न मिलेन।
नपाएर न्याउरो पऱ्यो यार, इनर्जी इनर्जी नभएर
एउटा हान्ने त यहीँ हान्ने दिन्छ होला, कोसीहरू नि खाइरह।
मिल्छ मिल्छ। उनीहरूको त ब्रान्डिङै
लास्टै प्याक छ यार। मन्त्र नाम नै काफी छ नि, अनि यस्तो प्याक छ यार मान्छे।
के भयो त्यहाँ?
चिकन ग्रेभी खाने होइन, बल्ल बल्ल ठाउँ त पाइयो। प्याक छ यार मान्छे, लास्टै प्याक छ यार।
लास्टै चिकन हुन्छ कि
अँ चिकन लोकल चिकन नै पाउँदो रहेछ क्या, लोकल भने पनि पाइँदो रहेछ।
त्यसो पनि सोधेँ
सोधेन सोध्नु त चिकन ग्रेभी भने लोकलै भने पनि पाइँदो रहेछ क्या। हामीले अस्ति लोकल भनेर खाएको थियौँ कि, मिठो थियो। ग्रेभी भनेर झोल खाने कि ग्रेभी खाने? मान्छे लास्टै प्याक छ, भोक लगाएर करर भइसक्यो
आइसक्यो भात त यार,
होइन। हामीलाई ए होइन पानी मात्रै होला। हस् सक्यो ल, पानी चाहिँ आइपुग्यो तर
ए गाह्रो छ यार, म त चुप छ यार।
बल्ल खाना आइपुग्यो अरे। केटाहरूले दिन थालिसक्यो, ठाउँ नभएर मनलाई उत्ता है। ल खानासाना खाएर मन्त्रमा, मन्त्र खतरै छ यार, खाना नि मिठो, रेट पनि मिठो छ, दामी पारामा खाइयो। यही गाडी हो। अब फेरि यहाँबाट कहाँ गइन्छ थाहा छैन, गाडी तात्यो होला। ल साथीहरू, अब मन्त्रको खानासाना खाइएर वहीँ पुग्छ।
गाडी चाहिँ वहीँ पुग्छ मोहन दाइ, वहीँ पुग्छ कि गाडी?
पुङ्दीकोट महादेवको ठुलो मूर्तिमा गएर घुमेर आउनु पर्यो।
पुगिहाल्छ नि।
आबेला 2 वर्ष भइसक्यो जाने भनेको, यसपालि चाहिँ गइयो भनौँ न। अब सरर गएर रमाइलो हुन्छ। यस ठाडै उकालो रोड छ। आमामा यार, my lord, के हो यस्तो यार, बल्ल आइपुग्यो यार।
ओ my, यस्तो मन्दिरकै अगाडि गाडी ल्याएर।
यहाँ हाल्थ्यो
जो पायो त्यसले नलिएर आउनु रहेछ, नतान्ने रहेछ के हो त्यहाँनिर
प्राइभेट होइन
तलै राखेको नि धेरै तले।
होला। त्यो नतान्ने होला।
ल बल्ल पुङ्दीकोट आइपुग्यो यार। यहाँ उता त यस्तो
झर्दा त आनन्द झरिन्छ नि भने।
ए आमा फेवा ताल यार, सेट
वायरलेस छैन,
क्या दामी ठाउँ यार,
चार्जै हुन्न नि त।
सही रहेछ। ल पुङ्दीकोट आइपुग्यो ल साथीहरू,
चस्मा त मेरो झिक्नु पर्ने रहेछ।
यस्तो दामी ठाउँ रहेछ कि यार। ए भगवान्, यहाँ पो रहेछ त यार। हेट पोखरा, हेट हेर्ने हो, देखाइदिउँ नदेखाऊ है साथीहरू। हेर्नु त आमामामामामामा, हेट पोखरा भन्ने गाउँ यत्रो छ है साथीहरू। आमामामामा, हेट दामी देखिँदो रहेछ यार यहाँबाट। ल साथीहरू, यहाँ माथि महादेवको मूर्ति छ, रमाइलो रहेछ ल। अच्छा
उताबाटै हो, उताबाट हो कि यताबाट हो?
ए भगवान्, यता फेवा तालमा साइली। खै कुन चाहिँ इन्टरनेसनल हो यो, ठुलो हो?
उतापट्टिको नयाँ इन्टरनेसनल, यतापट्टि लोकल।
हाले के राम्रो देखिने।
ल साथीहरू, हामी चाहिँ महादेवको मूर्ति घुमेर चाहिँ ए यता अर्को महादेव, फेरि हाम्रो भाउजूको महादेव पानी हान्दैछ उसले मिलाएर। लास्टै घामले पोलेर फर्किन लाग्यो के केटाहरू, कोही टाउको दुख्यो भन्छन्, कोही के भन्छन्, तर मान्छे चाहिँ हुँदो रहेछ यहाँ होइन। रमाइलो नि भयो। महादेव त आमा आकाशभन्दा माथि देखियो त। सही। अब हामी फर्किने, अब यता जाने होला, जाने बेला एउटै हो। ए जाउँ जाउँ, अहिले तपाईँले भने नि त अनि यताबाट जाने यताबाट उयो गर्ने होइन त। ए ल अब यहाँबाट फर्किन लाग्यो डाइरेक्ट, अब होटेलमा गइन्छ होला साथीहरू। के हुन्छ होइन, गर्मी त गर्मी लास्टै पोल्ने यार घामले। थट हामीले चस्मा लगाएर आनन्द। ए घाममा डाइरेक्ट हेर्दैछौँ हामी त, त्यही निधार चाहिँ कालो हुन्छ त्यही हो।
मार्बल क्या कस्तो दामी लागेको छ।
सफा गर्ने मान्छे त्यत्रो हुँदो रहेछ, तर यत्रो यत्रो।
एकदम ठुलो ठुलो होटलमै छिरे जस्तो फिल हुँदैछ मार्बलको।
ए उहाँ तल खाने नि,
यस्तो घरमा कहाँ बस्छ भने तल बस्नु न।
तल जाउँ न। ल अब हामी यहाँबाट फर्किन्छौँ है त साथीहरू। ल अब एकैचोटि होटेलमा गएर भेट्नु पर्ला, लास्टै टाउको दुख्यो।
भाइ त्यहाँ भिडियो खिच त एउटा।
तनाव छ तनाव छ।
गेटमा देखाएन उ।
आइसक्रिम, बबल टी, खाजा, नास्ता, मोमो, चाउमिन, बर्गर।
ल ठिक छ। खतरा टाउको चाहिँ यहाँ ज्यान माथि रहेछ महादेवको। ल